अमेरिकी दूतावास काठमाडौंले चाहिँ भिजिट भिसामा अमेरिका आउनेहरूको लागि केही नयाँ नियमहरू जारी गरेको छ। यदि तपाईँका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू अर्थात् अन्य व्यक्तिहरू भिजिट भिसामा चाहिँ अमेरिका आउँदै हुनुहुन्छ भने यो नियमको बारेमा पूर्ण रूपमा जानकारी लिएर मात्रै अबको अन्तर्वार्तामा सहभागी हुनुहोला। अमेरिकी दूतावास काठमाडौंले चाहिँ अब भिजिट भिसामा अमेरिका जानेहरूको लागि यही मार्च 17 गतेदेखि अर्थात् नेपाली डेट अनुसार 2081 चैत्र 4 गतेदेखि चाहिँ लागू हुने गरी जो जति व्यक्तिहरू भिजिट भिसाको लागि चाहिँ DS-160 form भर्दाखेरि एउटा अपोइन्टमेन्ट हुन्छ जसमा बारकोड दिएको हुन्छ, त्यो फर्म भर्ने व्यक्तिले चाहिँ त्यो बारकोड लिएर चाहिँ अनिवार्य रूपमा अन्तर्वार्तामा आउनुपर्ने भनिएको छ। त्यो हुँदाखेरि उनीहरूलाई DS-160 form भर्ने व्यक्ति र अन्तर्वार्तामा आउने व्यक्ति एकै हो भनेर कन्फर्म गर्नको लागि सजिलो पनि हुने, काम छिटो छरितो पनि हुने भनेर भनिएको छ। र यदि उक्त बारकोड अन्तर्वार्तामा लिएर नगइएमा चाहिँ अन्तर्वार्तामा सहभागी हुन नपाइने अर्थात् कन्सुलरको विभागमा पस्न पनि नपाइने भनेर भनिएको छ। त्यसकारणले अब तपाईँहरू यदि अमेरिका आउँदै हुनुहुन्छ अर्थात् भिजिट भिसामा अमेरिका आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ अन्तर्वार्ताको लागि अपोइन्टमेन्ट लिँदाखेरि DS-160 form apply गर्दाखेरि चाहिँ एउटा बारकोड आएको हुन्छ, त्यो सँगसँगै उक्त बारकोड चाहिँ तपाईँले प्रिन्ट गरेर सुरक्षित राख्नुपर्छ। यदि केही गरी हराइसकेको छ, जुन चैत्र 4 गतेभन्दा पछाडि रहेका व्यक्तिहरूको छ भने, हराइसकेको छ भने तपाईँले पुनः उक्त आइडीमै गएर खोलेर तपाईँले उक्त बारकोड र कन्फर्मेसन लेटर पनि प्राप्त गर्न सक्नुहुन्छ पनि भनिएको छ। त्यसकारण जो जति व्यक्तिहरू अमेरिकामा, जो जति व्यक्तिका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू अमेरिकामा आउँदै हुनुहुन्छ भिजिट भिसाको लागि, अत्यन्तै तपाईँले अब चैत 4 गतेदेखि चाहिँ यो नयाँ नियम लागू भएको छ, यसलाई पूर्ण रूपमा पालना गर्नुहोला। तपाईँले यदि चाहिँ बारकोड लिएर जानु भएन भने, साथमा जुन अपोइन्टमेन्ट लिँदाखेरि प्राप्त गर्नुभएको बारकोड साथमा लिएर जानु भएन भने तपाईँ अन्तर्वार्तामा सहभागी हुन सक्नुहुन्न। हस् त अहिलेलाई यति नै छ। बाँकी रहेको अन्य कुराहरू केही अपडेट भएमा तपाईँहरूलाई सबैभन्दा सुरुमा हामीले अपडेट गरेर जानकारी गराउने नै छौँ। हाम्रो भिडियो तपाईँलाई के कस्तो लागिरहेको छ, हामीले यी यस्तै नयाँ खालका कन्टेन्टहरू लिएर आइरहेका छौँ। त्यसकारणले आगामी दिनहरूमा यी यस्तै नयाँ खालका कन्टेन्टहरू सबैभन्दा सुरुमा तपाईँले प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन पक्कै पनि नभुल्नुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् नमस्ते।